प्रधानमन्त्री केपी शर्मा ओलीको भारतको 3 दिने राजकीय भ्रमण लक्ष्य अनुसार सफल भएको जानकारहरूले बताएका छन्। भ्रमणले विगत केही वर्षदेखि दुई देशका बीच देखिएको उतार चढावलाई सामान्यीकरण गर्दै नयाँ आयाम थपिएको छ। भारतले नेपालको आन्तरिक मामिलामा हस्तक्षेप गर्ने विगतको व्यवहारलाई यसपटक भएको प्रधानमन्त्रीको भ्रमणले अन्त्य गराएको नेपाल भारत प्रबुद्ध समूहका सदस्य समेत रहनुभएका नीलाम्बर आचार्यको दाबी छ।
हाम्रो प्रधानमन्त्रीको भारत भ्रमण दुई देशका बीचको सम्बन्धलाई चाहिँ अरू सुधार गर्ने, सहयोगमित्रता बढाउने, त्यसलाई 21औं शताब्दीको मान्यता आवश्यकता अनुसार 21औं शताब्दीकै मानसिकता लिएर अगाडि बढाउने, पारस्परिक सम्मानका साथ अगाडि बढाउने, अर्थात् हाम्रो सम्बन्धले एउटा नयाँ दिशा, नयाँ युग सुरु गरेको भन्ने लाग्दछ। त्यसैले यो भ्रमण महत्त्वपूर्ण रह्यो।
भ्रमणका समयमा दुवै देशका कार्यकारी प्रमुख तहमा भएको सहमतिले पनि सम्बन्धमा थप उचाइ दिएको छ। खास गरी नेपाललाई जलमार्गमा जोड्ने भारतीय प्रधानमन्त्रीको सार्वजनिक प्रतिबद्धता र सहमति तथा भारतको रेलमार्ग काठमाडौँसम्म जोड्ने गरी भएको सहमति कार्यान्वयन भए नेपालको विकासमा नयाँ आयाम सुरु हुने कूटनीतिज्ञहरू बताउँछन्। तर कतिपय कूटनीतिज्ञ भने बोआओ सम्मेलन छल्नका लागि नेपालका प्रधानमन्त्रीको भ्रमण गराएर चीनसँगको सम्बन्ध बिगारिदिन उद्यत भएकाले त्यसतर्फ सचेत हुनुपर्ने सुझाउँछन्।
भारतले चीनभन्दा मेरो सम्बन्ध बढिरहोस्, मेरो प्रभुत्व क्षेत्रमा थियो, मेरो प्रभाव क्षेत्रमा थियो, अहिले पनि रहिराखोस् भन्ने त्यो चाहना होला। त्यो मानसिकताबाट भारत मुक्त नहुन्जेल फेरि भारतको छिमेकीहरूसँग बढ्ता राम्रो सम्बन्ध पनि हुँदैन। त्यसकारण सफलता नेपालको विदेश नीतिको या समनिकटता या समदूरी दुइटैको अहिले अवस्था देखिएको छैन।
प्रधानमन्त्री ओलीको भ्रमणलाई कूटनीतिज्ञहरूले नेपालको अवसर र चुनौती दुवैका रूपमा लिएका छन्। खास गरी नेपालको हरेक सरकारलाई भारत वा चीन परस्तको आरोप लागिरहँदा प्रधानमन्त्री ओलीको भारत भ्रमणसँगै कूटनीतिक सन्तुलन राख्न सक्नुपर्ने कूटनीतिज्ञहरूको सुझाव छ। यस्तै भारतको भ्रमणमा जाँदा चीनसँगको र चीनको भ्रमणमा जाँदा भारतसँगको सम्बन्धमा सन्तुलन कायम राख्नुपर्ने पनि विज्ञहरूको भनाइ छ। तर समग्रमा प्रधानमन्त्री ओलीको यो भ्रमण राजनीतिक विषय गौण रहेर विकास निर्माणका विषयमा केन्द्रित हुँदा ओली आफूले भन्दै आएको समृद्ध नेपाल र सुखी नेपालीको अभियानमा पनि केही हदसम्म सफल भएको टिप्पणीहरू हुन थालेका छन्। सगरमाथा टेलिभिजनका लागि क्यामेरा पर्सन केशव तिमिल्सिनाका साथ श्रीकृष्ण सुवेदी, काठमाडौँ।